नमस्कार दर्शकवृन्द, कार्यक्रम सटिक विश्लेषणमा फणिन्द्र लामिछानेको नमस्कार। प्रत्येक दिन विभिन्न विषयमा सटिक रूपमा विश्लेषणात्मक रूपमा अध्ययन गर्दै नेपाली राजनीति, समसामयिक विषय, साहित्य, मनोरञ्जनका विषयहरूमा विभिन्न विषयमा सटिक दृष्टिकोणबाट विश्लेषण गर्दै आइरहेका छौँ। यसै विषयमा आज कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ युवराज नयाँघरे। तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रम सटिक विश्लेषणमा।
धन्यवाद छ।
हामी सटिक विश्लेषणमा चाहिँ तपाईँलाई आज हामीले यसरी बोलाइरहँदा नेपाली साहित्यको विषयमा हामी थोरै कुराकानी गर्दैछौँ। के छ नेपाली साहित्यमा अहिले पछिल्लो समय नेपाली साहित्यको फाँट कस्तो देखिरहनु भएको छ तपाईँलाई?
नेपाली साहित्यलाई दुई हिसाबले हेर्नुपर्छ। नेपाली साहित्य देशभित्र जुन सृजनात्मक हिसाबले रचनात्मक ढङ्गले आइरहेको छ, त्यसको बजार, त्यसको व्यवस्थापन, त्यसको प्रकाशन, त्यसको लेखन, त्यसको संरचना यो व्यापक स्तरमा अगाडि बढिरहेको छ। सँगसँगै मुलुकबाट बाहिर गइरहेको एउटा ठुलो जमात छ, त्यतापट्टि पनि नेपाली साहित्यको विकास विस्तार भइरहेको छ र एउटा डायस्पोरिक हिसाबले सृजनात्मक काम बाहिर भइरहेको छ भने देशभित्र पनि लेखन, प्रकाशन, छलफल, गोष्ठी अथवा त्यसको संरचना अथवा त्यसबारे बहस विमर्शहरू भइरहेछन्। त्यसैले एउटा आशावादी हुने ठाउँ र सङ्ख्या सँगसँगै गुणात्मकतामा पनि विस्तार भएको मैले अनुभव गरेको छु नेपाली साहित्यमा।
के छ नेपाली साहित्यमा पहिलाको जुन धार थियो, एउटा हुन्छ नि नेपाली साहित्यको एउटा लिटरेचरको अवस्था जुन टिपिकल भाषालाई चाहिँ जुन अनुबन्धन गर्ने, जुन समय सापेक्षिक रूपमा चाहिँ त्यहीँको वातावरणलाई चाहिँ अनुसरण गरेर चाहिँ त्यहाँको भावना जागृत हुने तरिकाले साहित्य लेखिन्थ्यो। तर पछिल्लो समय चाहिँ कोठामै बसेर साहित्यलाई चाहिँ अलिकति खुम्च्याउने कोसिस गरियो कि भन्ने कुराहरू आइरहेछन्। यसमा चाहिँ तपाईँको विचार के छ?
त्यसलाई यसरी हेर्नुपर्छ। अब साहित्यको कुन विधा हो? अब कुनै एउटा जस्तो उपन्यासहरू, आख्यानहरू होइन, निबन्धहरू भए, नाटकहरू भए, तिनीहरू त अलिकति गहिरो मन्थन गर्नुपर्ने विषयहरू हुन्छन्। कविताहरू भए एउटा खास क्षेत्रमा बसेर काम गर्नुपर्ने हुन्छ। तर जस्तो यात्राहरू भए, नियात्रा, संस्मरण जस्ता विधाहरू चाहिँ हिँड्नुपर्छ, डुल्नुपर्छ, यात्रा गर्नैपर्छ। त्यसैले अब कुन विधामा काम गरिएको छ त्यो महत्त्वपूर्ण कुरा हो। र म चाहिँ त्यति सहमत छैन तपाईँको यो धारणासँग। किन भन्दाखेरि आज लेखकहरू चाहिँ स्पटमै गएर काम गरिरहेछन्। जस्तो म आफू पनि दसैँको समयमा मासु खाएर अथवा राम्रा लुगा लगाएर घरमा बस्न रुचाउन्न, म यात्रा गर्न रुचाउँछु होइन। अब समाजलाई अध्ययन गर्नको लागि त विभिन्न ठाउँमा जानै पर्छ। त्यसैले अब विविध कारणले गर्दा सबैसँग त्यो सम्भव नहोला, तर विधागत रूपमा हेर्ने हो भने स्पटमै गएर अध्ययन गर्ने, मनन गर्ने, समाजलाई भेट्ने, विश्लेषण गर्ने, बहस गर्ने परम्पराको सुरुवात चाहिँ भएको छ। त्यसलाई हामीले त्यो ढङ्गले हेर्नुपर्छ। सँगसँगै अब मुलुक एउटा नयाँ परिस्थितिमा गइसकेको छ हिजोको तुलनामा। आज हिजो जुन राजनैतिक पद्धतिमा थियो, आज नयाँ ढङ्गले अगाडि बढिसकेको छ। त्यो परिस्थितिमा स्वभावैले लेखकहरूले नयाँ धारसँग फेस गर्नुपर्छ। एकातिर सांस्कृतिक हिसाबको अध्ययन अनुसन्धान गर्नुपर्छ स्पटमा गएर, अर्कोतिर चाहिँ यो टेक्नोलोजीसँग पनि लेखकहरूले जुझ्नुपर्ने स्थिति छ। हिजो एउटा राम्रो कविता पढ्नको लागि त्रिभुवन विश्वविद्यालयमा गएर चिठी लेखेर अनि मुस्किलले त्यो हातले सारेर विश्वविद्यालयबाट ल्याउनु पर्थ्यो। आज त्यस्तो अवस्था छैन। म खल्तीमा भएको मोबाइल झिकेर त्यसमा बडै गुगलबाट सर्च गरेर त्यो मन परेका कविको कविता डाउनलोड गरेर म प्रिन्ट गर्न सक्छु। सजिलो वातावरण पनि गर्दै आज। त्यस कारणले गर्दाखेरि लेखकहरूले प्रविधिसँगै अनुभूति त्यो दुईटालाई ब्यालेन्स गरेर अगाडि बढ्नको लागि सजिलो चाहिँ छैन, जटिल छ। तर जटिलता छ भनेर चुप लागेर बस्नुभन्दा त्योसँग जुझ्नु नै राम्रो। मलाई जहाँसम्म लाग्छ लेखकहरू त्यसका लागि सक्षम र योग्य छन्।
के छ प्लेटफर्ममा चाहिँ हामी जब नेपाली साहित्यमा चाहिँ पश्चिमा संस्कृतिको जुन प्रभाव बढ्दैछ भन्ने कुराहरू पनि आइरहेछन् होइन, त्यो आधुनिक प्रविधिले जति प्रविधि भित्रिरहेछ त्यसमा साहित्यकारहरू पनि पश्चिमा संस्कृतिसँग चाहिँ एकदम निकट बनेर अगाडि जाँदा चाहिँ नेपाली जुन कल्चर छ त्यसलाई चाहिँ अलिकति भुल्न गयो हो कि भन्ने कुराहरू चाहिँ के छ?
मलाई यस्तो लाग्छ, मेरो आफ्नो अनुभव, तपाईँ अहिले पनि रामायण पढ्न छोड्नुहुन्न, तपाईँ अहिले पनि महाभारत पढ्न छोड्नुहुन्न। त्यसको महत्त्व, त्यसको मूल्य, त्यसको उचाइ, त्यसको गरिमा र त्यसको सार्थकता बेग्लै कुरा हो। अब बजारमा तपाईँको फास्टफुड आएको छ, तर तपाईँ चिउराको स्वाद त भुल्न सक्नुहुन्न नि। तपाईँलाई खिरको तपाईँको जिब्रोमा जुन झुन्डेको छ अथवा ढकनेको स्वाद तपाईँको जिब्रोमा जुन झुन्डेको छ, तपाईँको त्यो बर्गरले त्यति दिन नसक्ला होइन।
त्यसैले अलिअलि आउँछ, प्रभाव त परिहाल्छ। हेर्नुहोस्, विश्व एउटा चाहिँ नि एउटै ग्राम भइरहेको अवस्थामा नेपाली लेखक अथवा नेपाली समाज, नेपाली सम्प्रदाय अछुतो छ म भन्दिनँ, थोर बहुत बाछिटा छिटा आएका छन्, तैपनि त्यो आफ्नो स्वाद, आफ्नो भूमि, आफ्नो आँगन, आफ्नो पिँढी, आफ्नो बार्दली र आफ्नो भूमिको महत्त्व स्वाद जुन हो त्यो मेटिन सक्दैन तपाईँको। त्यसैले केही प्रभाव अलिअलि छिटपुट आइरहेको छ, तैपनि के हुन्छ भन्दाखेरि त्यो आफ्नोपन जुन हो नि, मौलिकता, त्यो मौलिकता चाहिँ नेपाली लेखकहरूले भुलिहाल्न सक्दैनन्, सक्लान् जस्तो पनि लाग्दैन र सके भने त्यो दीर्घकालीन पनि हुँदैन। किन भन्दा आफ्नो कुरो तपाईँले दिने हो नि त। युरोप र अमेरिकाका मान्छेहरू यहाँ आएर यो अग्लो भवन हेर्न आउँदैन, उसले यहीँको झिँगटी घर हेर्न आउँछ, यहीँको भुटेको मकै नै खान आउँछ, ऊ बर्गर खान आउँदैन। त्यसैले नेपालका लेखकहरूले पनि केहीले सिको गर्लान् होइन, पश्चिमा फिलोसफीलाई, पश्चिमी सिद्धान्तलाई, पश्चिमी दुनियाँलाई अलिअलि सिको गर्लान्, तर बेच्ने भनेको हाम्रो आफ्नो नै हो, हाम्रो आफ्नो स्वाद, हाम्रो आफ्नो मौलिकता, हाम्रो आफ्नो मौलिक पहिचान नै दिने हो। त्यसैले एकाध आउँदैमा त्यति धेरै आत्तिहाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
के छ नेपाली साहित्यमा नेपाली भाषा संस्कृतिको अहिलेको यो पछिल्लो समय चाहिँ एउटा नेपाली उसमा चाहिँ के देखिरहेछ भने भाषामा पनि विवाद आइरहेछ होइन। भाषामा चाहिँ काटे मारेका शब्दहरूलाई चाहिँ शरण लेख्दाखेरि पनि पातालो स नै लेख्ने, मोटो स नलेख्ने होइन, शरणम लेख्दा पनि मलाई काट्ने होइन, सर अण पनि काटेरै देखाउने, यस्तो भाषामा चाहिँ अलिक पछिल्लो समय विवाद आइरहेको थियो। तपाईँलाई चाहिँ के लाग्छ, भाषा चाहिँ यसरी आउनु चाहिँ राम्रो थियो या यसमा चाहिँ के छ, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
अब म नितान्त एउटा भावनात्मक लेखक मानिस हुँ। म त्यो भाषाको त्यो आकार प्रकारमा भन्दा पनि भावना अभिव्यक्त गर्ने पक्षमा बढी केन्द्रित हुन्छु। भाषा भनेको कम्युनिकेसनको माध्यम मात्रै हो, तर अब भाषालाई जड बनाउनु हुँदैन, समय सापेक्ष केही बदल्दै पनि लानुपर्छ। तपाईँले अहिले भानुभक्तकालीन समयको भाषा लेखेर अर्थ छैन, तर त्यसो भन्दैमा अब चाहिँ नि तपाईँले एकदम मनपरी तन्त्र पनि गर्नु हुँदैन। त्यसको एउटा मौलिकता, त्यसको सुन्दरता, त्यसको प्राचीन सौन्दर्यलाई पनि जोगाउनु पर्ने हुन्छ। सँगसँगै हामीले के बुझ्नुपर्छ भने भाषा चाहिँ नि गतिशील हुन्छ, भाषा एक खालको परिवर्तनशील हुन्छ। तपाईँले पूर्वतिर बोल्ने गरेको भाषा र पश्चिमतिर बोल्ने गरेको भाषालाई यदि सम्मान गर्ने भने बिचको बाटो अपनाउनै पर्ने हुन्छ। तपाईँ पूर्व जानुहुन्छ भने हौ भनिन्छ भने पश्चिमतिर हौ नभनेर अर्कै हिसाबले उच्चारण गरिन्छ। अझ ठाउँअनुसार भाषाले चाहिँ त्यो एउटै नेपाली भाषाले पनि विभिन्न ढङ्गमा उच्चारण गरिन्छ। त्यसैले अब अर्को एउटा समस्या के छ भन्नुहुन्छ भन्दाखेरि एउटा तामाङ सम्प्रदायको मानिसले अर्को शेर्पा सम्प्रदायको मानिससँग कुराकानी गर्दा बिचको माध्यम भाषा भनेको नेपाली भाषा हो। अब नेपाली भाषालाई लेख्य रूपमा मात्रै राख्ने कि त्यसलाई चाहिँ नि तपाईँको बोलीचालीको भाषामा पनि विकास गर्ने, यो पनि एउटा बहसको विषय हो। त्यसैले म चाहिँ त्यति एकदम उग्र ढङ्गले त्यसको संरचनामा म जान चाहन्न, तर भाषा गतिशील भए हुनाले टेक्नोलोजीलाई पनि मान्यतामा राखेर थोर बहुत त करेक्सन गर्न सकिन्छ, तर गर्ने न्युमा, सुधार गर्ने न्युमा टाउको नै काट्ने अथवा खुट्टै काटिदिने अथवा चाहिँ मुटु नै झिकिदिने काम चाहिँ गर्नु हुँदैन। त्यसको सौन्दर्यलाई चाहिँ बचाउनुपर्छ, किनभने दुनियाँको अगाडि हामी नेपालीपन, नेपाली संस्कृति, नेपाली सभ्यता सँगसँगै अहिले नेपालमा रहेको बचेको भनेको नेपाली भाषा मात्रै हो। तपाईँको सांस्कृतिक पक्ष सबै कमजोर भएर गइसकेको छ, धार्मिक पक्ष कमजोर भइसकेको छ, राष्ट्रिय पोसाकहरू हामीले कमजोर पार्दै लगिरहेछौँ। त्यो परिस्थितिमा सबै नेपालीलाई एकजुट पारेर एकताबद्ध गरेर राख्ने भनेको त्यति मात्रै होइन, नेपाल बाहिर रहेका नेपालीहरूले गौरवका साथ आफूलाई प्रस्तुत गर्ने पक्ष भनेको चाहिँ नेपाली भाषा मात्रै हो। यो भाषालाई यस्तो रैँदालो चाहिँ गर्नु हुँदैन, तर रैँदालै नगर्ने भनेर चुप गरेर बस्नु पनि हुँदैन, सुधार्नु चाहिँ पर्छ, सुधार्नु चाहिँ पर्छ।
त्यहाँ चाहिँ हाम्रो चाहिँ अहिले पछिल्लो समय चाहिँ बुझाइ चाहिँ कसरी पर्न गइरहेछ भने नेपाली साहित्यमा चाहिँ आउने भाषाहरूले नै साहित्यलाई चाहिँ बदल्छ होइन। त्यो जुन जस्तो लिपिमा लेखिन्छ त्यो लिपि अनुसार साहित्य पनि त्यही लिपिमा अगाडि दौडिन्छ। त्यो हुनाले त साहित्यको त्यो हाम्रो भाषा पनि बुझ्न जरुरी रह्यो होइन। एउटा कुरा त आफ्नो भाषा बढाउने काममा चाहिँ साहित्यकारहरू, अहिले लेखन क्षेत्रमा रहिरहेका पत्रकारहरू, यी बिचमा चाहिँ जे कुराहरू चाहिँ भाषाको कुराहरू आइरहेछ त्यसले नै भोलिको लागि चाहिँ शब्दलाई इस्टाब्लिस गर्छ। यो विषयमा चाहिँ साहित्यकारहरू, पत्रकारहरू लगायत चाहिँ लेखक क्षेत्रका चाहिँ विज्ञहरूले चाहिँ यो कुरालाई चासो दिन पर्ने हो कि भन्ने कुराहरू चाहिँ बाहिर आएको सन्दर्भमा त साहित्यकारहरूले पनि यो कुरालाई त मनन गर्न पर्ने।
होइन, एकदम यो त्यसमा दुई मतै छैन। तपाईँले उठाएको विषय एकदमै राम्रो। मेरो मात्र भनाइ चाहिँ के हो भन्दा समय सापेक्ष के के कुरा बदल्न सकिन्छ। जस्तो म आफूलाई लागेको भाषा भनेको सजिलो पनि पार्नुपर्छ क्या। जस्तो ङको तलपट्टि क राख्दाखेरि त्यसको सुन्दरता कुन ढङ्गले हुन्छ मलाई थाहा छैन, मैले अलिकति नबुझेको, म भाषाको त्यो विज्ञ पनि होइन, म नितान्त लेखक मात्रै भए हुनाले त्यो साहित्यको अनुभूति मैले पोखिदिने हो। मलाई जहाँ पोख्दा सजिलो हुन्छ मैले त्यहाँ पोख्ने हो। जस्तो ङको तलपट्टि क झुन्डाउँदाखेरि जति सुन्दरता बच्छ, अथवा ङलाई खुट्टो काटेर क लेख्दा टेक्नोलोजीले त छिट्टो समात्छ नि। जस्तो शरण भन्दाखेरि स अनि र अनि अण लेख्दाखेरि अलि सुन्दर भएन, अलि मजा भएन, त्यो हेर्दै पनि अलि आँखालाई बिजाउँछ। त्योभन्दा आधा र रेफै हाल्दा सुन्दर हुन्छ होला। सुन्दर हुन सक्नेसम्म चाहिँ राख्नुपर्छ, तर केही करेक्सन गर्ने ठाउँ छ भने चाहिँ सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा अब कसैले पनि लिने ढिप्पी गरेर हुनेवाला छैन। तपाईँ कुनै समयमा अब तपाईँको घरमा चाहिँ एउटा ठुलो यत्रो टेलिफोनको बक्स थियो, अब मोबाइलको युग आइसक्यो, मोबाइल कति सजिलो छ, खल्ती खल्तीमा बोक्दै हिँड्नुपर्ने छ। अब होइन म चाहिँ त्यो ठुलो यत्रो डब्बा नै बोकेर हिँड्छु भन्नुहुन्छ कि सानो मोबाइल बोकेर हिँड्नुहुन्छ, त्यो पनि कुरो आयो जस्तो लाग्छ।
मैले तपाईँलाई यही कुरा जोड्न खोजेको, हामी नेपाली साहित्यमा तपाईँ विगत लामो समयदेखि नै हुनुहुन्छ। 2065 सालमा चाहिँ एक हातको ताली निबन्ध सङ्ग्रहबाट चाहिँ जब मदन पुरस्कार प्राप्त गर्नुभयो त्यसपछि चाहिँ नेपाली साहित्यमा अझ अगाडि देखिनु भइरहेछ होइन। यो विषयले चाहिँ के गर्छ भने पुरानो समय करिब दशकौँ समय बिताए, 2 दशकभन्दा बढी समय चाहिँ नेपाली साहित्यमा अगाडि बसेर पनि त्यतिखेरको साहित्य र अहिलेको साहित्यमा तपाईँले पाएको फरक के छ?
अब युग त एउटै हो, हिजोका साथीहरूले गरिरहनु भएको र मैले गरिरहेको समय त हामी समकालीन हौँ, समयको हिसाबले अलिकति चिन्तनको मात्रै फरक आउँछ। आज राजनीतिक रूपमा मुलुक अलिकति खुल्ला भएको, व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत महत्त्वाकांक्षालाई अलिकति सम्मान गर्ने अलिकति खुला परिवेश भएको हुनाले निश्चय पनि आज बहस गर्ने, चिन्तन गर्ने, विमर्श गर्ने ठाउँहरू बढी छन् र केन्द्रीकृत साहित्यभन्दा अलिकति बाहिर गइरहेको छ। हिजोको तुलनामा आज एउटा उठेको महत्त्वपूर्ण विषय चाहिँ के हो भन्दाखेरि आज जनजातिका विषयमा बढी साहित्यहरू लेखिएका छन्। आज बढी चाहिँ हिजो त्यति धेरै लेखिँदैन थियो, त्यो एउटा पक्ष त्यो छ। अर्को सँगसँगै अहिलेको साहित्य, अहिले नयाँ आइरहनुभएका साहित्यकारहरूले अथवा युवा साहित्यकार, साहित्यिक साथीहरूमा चाहिँ एउटा उत्साह चाहिँ के देखिन्छ भन्दाखेरि लोक मान्यताको भाषालाई बढी प्रयोग गरेर लेखिदिने, यो चाहिँ एकदमै बढी आइरहेछ। यसलाई चाहिँ हामीले मान्नुपर्छ। हुन त हामीले प्रयास गऱ्यौँ, म आफू पनि बढी ठेट शब्दमा प्रयोग गर्ने लेखक हुँ। मलाई चाहिँ नि यो बाहिरको भाषाभन्दा यो संस्कृतबाट आएको संस्कृत परम्पराको भाषा अथवा त्यो साहित्यबाट भन्दा म आफ्नो गाउँघर, आफ्नो पिँढी पँधेरा भुइँको जनजीवनलाई म अध्ययन गरेर लेख्ने मानिस हुँ। सँगसँगै अहिले त झन् बढी त्यो स्थानीयतालाई सम्मान गर्ने परिपाटीका लेखकहरू अहिले बढी आइरहेका छन्। यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ। किन भन्दाखेरि
नेपाली साहित्यमा एउटा देखेको एउटा कुरामा चाहिँ जुन अहिले जातिवादी कुरामा चाहिँ एउटा वर्गीकृत विषयमा चाहिँ जुन तरिकाले चाहिँ साहित्य लेख्ने क्रम आयो, यसले पनि एउटा चाहिँ त्यहाँको टिपिकल गाउँलाई चाहिँ बतायो भन्ने कुरा त आइरहेछ नि।
यो आइरहेछ, यो यस्तो पनि हो। यो के हो भने टेक्नोलोजीले मान्छेलाई सबै खुल्ला पनि पारिदियो कि। अब अहिले विचार गर्ने भने सबै मान्छे पत्रकार, सबै मान्छे कवि, सबै मान्छे फोटोग्राफर भइरहेछन्। प्रविधिले त्यो सबैलाई त्यो उपलब्ध गराइदिएको छ। त्यो भएपछि मान्छेले अलिकति प्रतिभालाई चाहिँ अभिव्यक्त गर्नको लागि ठाउँ पनि पायो, प्लेटफर्म पनि पायो, एउटा पक्ष थियो। र सँगसँगै अर्को कुरो के भयो भने हिजोको समयमा एउटा राम्रो रचना छाप्नको लागि गोर्खापत्रमा वर्षौँ कुर्नु पर्थ्यो, अथवा रेडियो नेपालको साहित्य संसारमा एउटा कविता, एउटा निबन्ध, एउटा नाटक, एउटा कथा बजाउनको लागि वर्षौँ कुर्नु पर्थ्यो। सञ्चारका माध्यम सीमित थिए। आज त्यो रहेन, हैन। सञ्चारले चाहिँ साहित्यलाई राम्रो ठाउँ दिइरहेछ। विभिन्न किसिमका टेलिभिजनहरू, एफएमहरू विभिन्न चाहिँ मलाई लाग्छ हरेक सहरमा चाहिँ 2-3 एफएमहरू छन्, 2-3 टेलिभिजनहरू छन्। त्यसले गर्दा उनीहरूले लेखकहरूले आफ्ना कुरा सो गर्न, बाहिर ल्याउन, प्रस्तुतिकरणको लागि चाहिँ ठाउँहरू पाए, प्लेटफर्महरू पाए। त्यसले गर्दा त्यो स्थानीयता कुरो चाहिँ बाहिर आएको छ। त्यो चाहिँ राम्रो पक्ष हो। अब बढी आयो यो थिग्रिएर भोलि कति सुन्दर साहित्य हुन्छ त्यो चाहिँ पर्खिनै पर्छ। अब अहिले त सबै कुरो आएको छ, यसको अध्ययन अनुसन्धान र एउटा मानक चिज अध्ययन गर्न चाहिँ केही समय हामीले पर्खिनै पर्छ। अब यो 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षमा लाग्न सक्छ। तपाईँले सिङ्गो जीवनभरि लेखेको साहित्यको अध्ययन त पछि धेरै पछि हुन्छ। त्यसैले आउन चाहिँ आएको छ। यो भेलबाडीमा कति भेगुता आए, कति सिपी आए, त्यो चाहिँ समयले मूल्याङ्कन गर्छ।
के छ साहित्यमा चाहिँ एउटा युज हुने भनौँ न साहित्य लेखनतिर चाहिँ मान्छेको चाहिँ त्यो ध्यान आकृष्ट चाहिँ कसरी हुन्छ? त्यो हुन्छ नि एउटा पुस्तकै लेखेर सिद्ध्याउनको लागि एउटै विषयमा चाहिँ अध्ययन गरेर त्यही 300 पाना 400 पानाको चाहिँ पुस्तकै निकाल्नको लागि त्यो अध्ययनशीलता चाहिँ कहाँसम्म गएर कति गहिराइमा पुगेर कसरी लेखिन्छ भन्ने कुरा चाहिँ केही उ छ तपाईँसँग?
पहिलो कुरो त यो कस्तो कुरा हो भने एक हिसाबमा व्यक्तिमा रहेको प्रतिभा, त्यो प्रतिभाले बाटो खोजेको हुन्छ। तपाईँ गीतबाट आउन खोज्नुहुन्छ, गाउन खोज्नुहुन्छ, तपाईँ नृत्यबाट आउन खोज्नुहुन्छ, तपाईँ पेन्टिङबाट आउन खोज्नुहुन्छ, तपाईँ बोल्न खोजिरहनु भएको हुन्छ, तपाईँ नाटक गर्न खोजिरहनु भएको हुन्छ, तपाईँका विभिन्न पक्ष हो त्यो। तपाईँमा थिग्रेको विषयले, तपाईँमा रहेको विषयले त्यसको प्रस्फुटीकरण हो त्यो साहित्य पनि एउटा पक्ष हो त्यो। त्यसलाई कसरी पोख्ने त्यो टेक्निकल कुरा हो त्यो अब, हैन? त्यो प्रतिभालाई तपाईँले पोख्ने कुरा हो। त्यो पोख्दाखेरि तपाईँ कसरी पोखिनुहुन्छ, पोखिने कला हुन्छ। लेखनमा अब तपाईँ कविताबाट जाने कि कथाबाट जाने कि नाटकबाट जाने कि निबन्धबाट जाने कि समालोचनाबाट जाने कि अथवा विचार बहस आलोचनाबाट जाने कि अर्को पक्ष विधागत भयो। अब लेख्नको लागि कसैलाई भिडभाडै मनपर्छ, कसैले पारिवारिक वातावरणमै लेख्छन्, कोही धेरै एकान्त खोज्छन्, कोही अलि पर जङ्गलतिरै गएर लेख्छन्, अहिले त कटेजहरूका विकास भएको छन् त्यहाँ गएर पनि लेख्छन्। म अधिकांश किताबहरू लेखन काठमाडौँमा लेखे पनि अधिकांश किताबहरूको फाइनल एकदम पाण्डुलिपि तयार गरेर मैले काठमाडौँ बाहिरै गएर तयार गरेको छु। यो पछिल्लो किताब भनौँ हाराबारा एक डेढ महिना अगाडि आयो, त्यो किताब मैले जिरी चरीकोटतिर बसेर मैले लेखेँ, फाइनल गरेँ। अब यो पहिलो कुरो त लेखन भनेको चाहिँ तपस्या हो। लेखन भनेको देउता चढ्नु भन्छ नि, धामी चढ्नु। धामी चढिसकेपछि मात्रै उसले आफ्नो कुरा बोल्न सक्छ, भन्न सक्छ। त्यसैले अब लेखनमा तपाईँको एकाग्रता, पहिला पहिला ऋषिमुनिहरूले जुन जङ्गलमा अथवा चाहिँ एकदमै शान्त हिसाबले आफूलाई बिर्सेर, समयलाई बिर्सेर, युगलाई संसारलाई बिर्सेर उनीहरूले एकदमै चिन्तन मनन गरिसकेपछि लेख्न सक्थे र श्लोक भए। अहिले हामी छिटो छिटो लेख्छौँ, हामी सबै कुरालाई एकदम टेक्नोलोजीले पनि समातिरहेछ, घर परिवारले पनि समातिरहेछ, सारा कुराले। हामी त्यो श्लोक लेख्न नसकेर अहिले हामी छिटो चाँडो एकदम झटपट गरिरहेछौँ, हामी श्लोक लेखिरहेछौँ। निश्चय पनि श्लोक र श्लोकमा फरक पर्छ। श्लोकको आयु छोटो हुन्छ, श्लोकको आयु लामो हुन्छ। वेदहरू, पुराणहरू, उपनिषदहरू, गीताहरू, महाभारत, रामायण जति लेखे ती तपस्या गरेर लेखे। ऋषिहरूले एकान्तमा बसेर शान्तपूर्वक सबैलाई बिर्सिदिएर लेखेर ती अजर कृतिहरू भए, अमर कृतिहरू भए। अहिलेको हाम्रो साहित्य चाहिँ
भनेपछि साहित्यको लागि अलिकति एकाग्रता अलिक बढी नै आवश्यक।
एकाग्रता एकदम अध्ययन पनि चाहियो, चिन्तन पनि चाहियो, शैली पनि चाहियो, शिल्प पनि चाहियो। एकाग्रता त ठुलो कुरो। जब तपाईँको चाहिँ एकाग्रता हुँदैन तबसम्म तपाईँको मन स्थिर रहँदैन। तपाईँले समुद्र मुनिको अथवा ताल मुनिको एउटा ढुङ्गा हेर्नु पर्यो भने पनि त्यो ताल थिग्रेको बेला हेर्न मात्रै सक्नुहुन्छ। संसारलाई च्याउनको लागि तपाईँको मन स्थिर रहनु पर्यो। त्यो सँगसँगै तपाईँको चिन्तनका कुराहरू आए, शिल्पका कुरा, शैलीका कुराहरू, भाषाका कुराहरू आए, टेक्निकका कुराहरू आए। त्यो भनेको चाहिँ सिँगार पटारका कुराहरू। कराई मुनि त कालो हुन्छ नि त, त्यही कालोलाई, कराईको कालोलाई तपाईँले मिलाएर जाने, लाउन जाने गाजल हुन्छ। मिलाएर लाउन नजान्दा त्यो त कराईको कालो पिँधै त हो नि, होइन? त्यही हो साहित्यमा पनि तपाईँले उत्कृष्ट ढङ्गले प्रस्तुति गरिदिनु भने त उत्कृष्ट साहित्य हुन्छ। तपाईँले हतार हतार गरिदिनु भयो भने पत्रकारिता होला, के होला के होला, सजिलो हुन्छ।
भनेपछि नेपाली साहित्यमा पनि इन्टरनेसनल रूपमा जुन अहिले अवार्डका कुराहरू पनि आइरहेछन्, साहित्यमा अवार्डका कुराहरू छन्, मदन पुरस्कार, जगदम्बा श्री पुरस्कार लगायतका अनेक पुरस्कारहरूका विषयहरू पनि छन् होइन। यसमा यो साहित्यकारहरूको मूल्याङ्कन गर्ने क्रममा चाहिँ तपाईँहरूले आफूले बुझ्ने क्रम हुन्छ नि, जुन साहित्यिक विषयमा दिने अवार्डहरूका विषय, त्यसपछि साहित्यिक विषयमा चाहिँ अरूले अनुसरण गर्ने विषय होइन, पछिल्लो आउने पुस्ताले अनुसरण गर्ने विषय, त्यसमा चाहिँ कतिको किप इन टचको रूपमा चाहिँ रहेको देख्न पाउनु भएको छ तपाईँले?
अब यो वास्तवमा पुरस्कारलाई म चाहिँ के भन्छु भन्दा मैले पनि पाउन बाँकी केही पुरस्कार छैन, अब सबै पाइसकेको छु मैले। म आफूलाई चाहिँ पुरस्कारको रूपमा हेर्दाखेरि के लाग्छ भने पुरस्कार भनेको सामाजिक स्वीकृति हो। सामाजिक स्वीकृति हो पुरस्कार भनेको। पुरस्कारले तिमी राम्रो काम गर्दैछौ, राम्रोसँग अगाडि बढ है भनेर समाजले एउटा ताली पनि बजाउँछ। ताली सँगसँगै गाली पनि हो पुरस्कार भनेको। तिमी कुन बाटो हिँडिरहेछौ है, तिम्रो हिँडाइ बाटो ठिक छैन है, तिम्रो हिँड्ने शैली मिलिरहेको छैन है भनेर बेला बेला पुरस्कार सँगसँगै समाजले गाली पनि गर्छ। त्यसैले एउटा वस्तुनिष्ठ ढङ्गले तटस्थ हिसाबले हेर्ने हो भने पुरस्कारलाई एउटा ऊर्जाको रूपमा लिनुपर्छ। जानेर तपाईँले ऊर्जालाई ग्रहण गर्नुभयो भने राम्रो गर्छ। मट्टीतेल अथवा पेट्रोल अथवा डिजेल अथवा चाहिँ चिसो दाउरा सबैभित्र चाहिँ शक्ति हुन्छ, ऊर्जा हुन्छ। त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा फरक पर्छ, त्यसमा भर पर्छ। त्यस कारणले पुरस्कार स्वयंमा खराब होइन, पुरस्कार स्वयंमा नराम्रो होइन, पुरस्कार जरुरी छ। पुरस्कारका किसिम अथवा पुरस्कारका मापदण्ड केही सुधार्नुपर्ने होला, त्यसलाई केहीलाई करेक्सन गर्नुपर्ने होला, केहीलाई समयअनुसार चाहिँ अपडेट गर्नुपर्ने होला, त्यो आफ्नो ढङ्गमा छ। र पुरस्कारले लेखकलाई बलियो बनाउँछ, स्थापित बनाउँछ र सामाजिक रूपमा जुझ्नको लागि चाहिँ तरबार पाएर मात्रै भएन, उसले ढाल पनि पाउनु पर्यो। अनि मात्रै त्यो दुइटै कसैले प्रहार गर्यो भने जोगाउँछ, कसैले आफूलाई प्रहार गर्दैछ भने जुझ्न पनि सिकाउँछ। र अब जहाँसम्म अन्तर्राष्ट्रिय स्तरको कुरा तपाईँले गर्नुभयो, हाम्रो साहित्य अन्तर्राष्ट्रिय स्तरमा जान सक्छ, अन्तर्राष्ट्रिय स्तरमा पुरस्कृत र सम्मानित हुन सक्छ कि भन्ने तपाईँको अलिकति चाहना पनि होला छ। हाम्रो साहित्य हामीले यसलाई राम्रो रूपमा अनुवाद गऱ्यौँ, राम्रो रूपमा चाहिँ प्रचार प्रसार गऱ्यौँ, राम्रो रूपमा व्यवस्थापन गऱ्यौँ, राम्रो रूपमा प्रचार प्रसार गर्न सक्यौँ भने हाम्रो साहित्य अन्तर्राष्ट्रिय स्तरमा जान सक्छ। हाम्रा त्रिभुवन विश्वविद्यालय, साझा प्रकाशन एकाडेमी जस्ता सङ्घ संस्थाहरू आफै सुतेका, चुप लागेका अथवा अन्यलग्रस्त भइरहेका, आफै खिचातानीमा हराइरहेको अवस्थामा यो गम्भीर काम, यो एकदम महत्त्वपूर्ण कामलाई कसले गर्छ थाहा छैन। राज्य नै अलमल भइरहेको अवस्थामा त
हाम्रो चाहिँ यहाँ पुस्तकको विषयमा चाहिँ यो मैले तपाईँलाई के कुरा जोड्न खोजेको भने पुस्तक प्रकाशन गर्ने सिलसिलामा चाहिँ अहिले जुन एउटा प्रक्रिया जुन आइरहेछ नि, यो गीत म्युजिक क्षेत्रमा जसरी आयो त्यही साहित्य क्षेत्रमा त्यसरी नै चाहिँ हालीमुहाली हुने तरिकाले चाहिँ जसले लगानी गर्न सक्यो त्यो नै किताब बनेर आयो, यस्ता खालका कुराहरू नै आइरहेको छन् होइन।
हजुर हजुर ह ह ह ह त्यो त्यो चाहिँ
त्यो साहित्यलाई चाहिँ एकदम बाँधेर कम्तीमा यो साहित्यलाई चाहिँ पुस्तकको रूपमा प्रकाशन गर्न योग्य छ भनेर चाहिँ सीमित संस्थाहरूले चाहिँ पुस्तक प्रकाशन गर्ने माध्यम नहुँदा चाहिँ फलभ्रष्ट भयो कि भन्ने छ नि।
यो वास्तवमा यो चाहिँ कस्तो भन्दाखेरि अब जस्तो पहिला थियो यो थियो, जस्तो साझा प्रकाशन मार्फत केही राम्रा कामहरू भएका थिए। अब भाषालाई अथवा साहित्यलाई अनुशासित पार्ने भनेको त व्याकरण हो, सँगसँगै शब्दकोश हो, होइन। अब एकाडेमीले अथवा त्रिभुवन विश्वविद्यालयले अथवा साझा प्रकाशनले यो क्षेत्रमा हिजोका दिनमा काम नगरेको भन्न मिल्दैन, काम गरेको हो। अब अहिले खुला भइसकेपछि चाहिँ नि कस्तो भइदियो भन्दा अलिकति घुहार्र आएको छ। तर म चाहिँ के भन्छु भन्दा एउटा लेखकले दुईटा, एउटा त नबनाऊ, एउटा रहरले निकाल्ला, अनि अर्को त्यो पहिलाको रहरको तालीले दोस्रोसम्म निकाल्ला, तेस्रो दिन सक्छ कि सक्दैन त? तेस्रो भनेको चाहिँ प्रकाशकले खोज्छ। अब त्यो यसो लहरकान्तमा आउनु र साँच्चै समर्पित भएर काम गर्नु त फरक कुरा हो नि त। त्यसैले अब यो क्षेत्रमा ह्वार्र आएकोलाई पनि हामी त्यति धेरै नकारात्मक रूपमा नलिउँ। मैले अघि पनि भनिसकेँ, बाढी आउँछ, बाढी आएपछि सङ्लिन्छ, सङ्लिन केही समय लाग्छ। अहिले त हामी राजनीतिक रूपमा पनि त अन्यलग्रस्त छौँ, सामाजिक उथलपुथल भएको छ। बललाई सकिन्छ जति उफ्रिन्छ उफ्रिन दिउँ, एउटा समयपछि त बल थन्किहाल्छ नि। जातिवादी कुरा पनि त्यस्तै हुन्, जति उफ्रिन्छन् उफ्रिउँ न, एउटा समयमा त थन्किहाल्छन् त्यो। सांस्कृतिक कुरा पनि अहिले चाहिँ नि अब दसैँमा टिको नलाउने कुरा आइरहेछन्, तर मेरै कतिपय साथीहरूले होइन म त गाउँ जान्न, गाउँ गएपछि दसैँका कुरा हुन्छन्, म त सहरमै बसेर मनाउँछु भन्ने पनि त कुरो आयो। उसले त बुझेछ नि त। कसैले कालो टिका लाएर दसैँ मान्छ भने मान्न दिउँ, कसैले रातो टिका लाएर मान्छ भने मान्न दिउँ, कसैले हरियो टिका लाएर मान्छ भने मान्न दिउँ, कसैले सेतै टिका लाएर मान्छु दसैँ भन्छ भने मान्न दिउँ। मान्ने प्रयास त गरौँ नि, एक समयमा जमरा त सिउरिन्छ नि उसले। त्यसैले उफ्रिनेलाई उफ्रिन दिउँ, समय आएपछि ती आफै ठाउँमा आउँछन्। म चाहिँ आशावादी मानिस हुँ है। त्यसैले प्रकाशनमा पनि त्यही हो, साहित्यमा पनि त्यही हो, भुवार्र आए पनि एक समयमा थिग्रिन्छ।
नेपाली साहित्यमा अब बिस्तारै हामी थोरै थोरै कुराहरूलाई चाहिँ अब तपाईँको थोरै एउटा केही अन्तिम अन्तिम कुरामा जाउँ। नेपाली साहित्यमा अब तपाईँले नेपाली साहित्यलाई अहिले दिन लागिरहेको विषय चाहिँ के छ? अब
म केही समय अगाडि कर्णाली घुमेर आएँ। कर्णाली वास्तवमै यो पत्रपत्रिकामा पढिन्थ्यो, टेलिभिजन, रेडियोमा, सञ्चारका माध्यमहरूमा अथवा केही मानिसका मुखबाट प्रवचनबाट सुनिन्थ्यो। त्यो कहाली लाग्दो कर्णालीलाई मलाई लेख्न मन छ। त्यसलाई नजिकबाट बुझेँ, मैले अध्ययन गरेँ।
र त्यसलाई उतार्ने मन छ। अब कति व्यस्त हुन्छु थाहा छैन। भर्खर एउटा किताब आएको छ, यो मेरो 16औं किताब आएपछि 17औं किताब चाहिँ कर्णालीलाई अलिकति अनुसन्धान गरेर अलिकति बुझेर त्यसको भित्री मन पर्गेलेर लेख्न मन छ। हेरौँ भोलिका दिनमा चाहिँ मेरो सामग्री कर्णालीको कहर हुनेछ।
तपाईँ साहित्यमा निबन्धलाई नै बढी जोड दिनुहुन्छ कि अरू कुनै विषय? अरू
मेरो विषय निबन्ध र नियात्रा हो। निबन्ध भनेको म आत्मप्रकाशका लागि लेख्छु भने नियात्रा चाहिँ समाज, यो भूगोलको, प्रकृतिको यो सौन्दर्यलाई अथवा लोक सभ्यतालाई अथवा प्राकृतिक वातावरणलाई चाहिँ नजिकबाट बुझ्ने मेरो प्रयास छ। नियात्राबाट आत्मप्रकाशका लागि, बौद्धिक मन्थनको लागि चाहिँ म निबन्ध नै लेख्छु। मेरा यी दुईटा विधा हुन्।
तपाईँ निबन्ध र नियात्रा यसरी लेख्दै आउने क्रममा सुरुमा निबन्ध वा नियात्रा जुन लेखे पनि तपाईँले सुरुमा यो लेख्छु भन्ने धारणा चाहिँ कहाँबाट आयो? केही सुरुवातमा चाहिँ यो विषय चाहिँ म यसरी आउँछु होइन, यो विषयमा चाहिँ म साहित्यमा यसरी दौडिन्छु भन्ने त्यो विषय अहिलेसम्म आइपुग्दाखेरिको त्यो ट्रेन्डमा यत्रो समय चाहिँ साहित्यमा बिताउनु भयो। साहित्यमा बिताउँदै गर्दा सुरुवातको समयमा म यसरी साहित्यमै बिताउँछु भनेर समर्पित हुने कुनै एउटा महत्त्वपूर्ण कुनै क्षणहरू छ?
मेरो 2036 सालमा हो मेरो पहिलो प्रकाशन भनेको सानो कविता छापिएको थियो। त्यसपछि त्यसको झन्डै 10 वर्षपछिदेखि म निबन्धको क्षेत्रमा हाम फालेँ। मलाई के लाग्यो भन्दा समाजलाई अध्ययन गर्ने पाटाहरू कविता, गीत यी छोटा विधा रहेछन्, निबन्ध बढी सजिलो रहेछ। निबन्धमा भनेको चाहिँ हात्तीको पाइला जस्तो रहेछ, सबै कुरा हटाउने। यसमा तपाईँको गैर आख्यानका सम्पूर्ण पक्षहरू तपाईँले अटाउन सक्नुहुन्छ, आख्यानका पनि धेरै कुराहरू तपाईँले अटाउन सक्नुहुन्छ। त्यसैले मैले चाहिँ यतातिर म आएँ र अब यो 16वटा मेरा किताबहरू आइसकेपछि प्रकाशनमा 2054 सालदेखि आजका मितिसम्म आउन्जेलसम्म पनि म असन्तुष्ट छु। नेपाली भाषाको ठेट शैली, ठेटमा पनि झर्रोपन, यो हाम्रो मौलिक पहिचान हो, यसलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ र हाम्रो आफ्नो पहिचान यही हो, हाम्रो अनुहार यही हो, हाम्रो अन्तर्मन यही हो भनेर म लागिरहेको छु। र यस लागुन्जेलसम्म पनि समाजलाई, समाजका विभिन्न तहलाई मैले पर्गेली पर्गेली लेखिरहेको छु। थाहा छैन यो कहिलेसम्म पूर्ण हुन्छ, प्रयास चाहिँ मेरो जारी छ। यो लेखन भनेको एक अर्थमा असन्तोष पनि हो, कहिल्यै पूर्ण हुँदैन। जब पूर्ण हुन्छ लेखक मर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि तपाईँ लेखन क्षेत्रमा निरन्तर अझै पनि?
निरन्तर निरन्तर, यसमा मेरो स्टप छैन, अब हुँदैन। अझै म जतिन्जेलसम्म मेरो हातखुट्टै अब जहिलेसम्म मेरो यो औँलाले कलम समात्ने दिनसम्म मैले लेख्ने हो, मेरो चेतनाले काम गरुन्जेलसम्म मैले लेख्ने हो। अहिले पनि म वर्षको एकाध पटक म यात्रा गरिरहेको हुन्छु, हिँडिरहेको हुन्छु, डुलिरहेको हुन्छु। म काठमाडौँमा केन्द्रित छैन। एउटा कुरो चाहिँ म के हो भन्दा म गुगल राइटर चाहिँ होइन, गुगलमा सर्च गरेर म लेख्दिनँ, म त्यसको बर्खिलापमा हुँ। म डुल्नै चाहन्छु, हिँड्नै चाहन्छु, किनभने तपाईँ पैताला दुखाइ दुखाइ, पैतालामा ठेला उठाइ उठाइ, पसिना चुहाइ चुहाइ हिँडेर आएर लेखेको अनुभूति जुन शाश्वत, सुन्दर र कलात्मक हुन्छ, जीवन्त हुन्छ, अरू सबै नक्कली हुन्छन्। त्यसमा एकछिन बजारको चमकदमक होला, त्यो फास्टफुड हुन्छ, बर्गर हुन्छ, तर त भुटेको मकैको स्वाद हुँदैन, पिँढीमा मोही खाएको स्वाद हुँदैन, चिसो भिरबाट रसाएर आएको पानी पातमा राखेर खानाको स्वाद बेग्लै हो। त्यसैले गुगल राइटिङ भनेको पनि त्यही हो, म त्यसको विरोधी हुँ।
हस्, समसामयिक साहित्यका विषयमा तपाईँसँग कुराकानी गर्न सकियो। आजको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद यहाँलाई पनि, नमस्कार।
समसामयिक साहित्यिक नेपाली साहित्यका विषयमा रहेर आज हामीले नेपाली साहित्यका एकजना वरिष्ठ साहित्यकार युवराज नयाँघरेसँग छलफल गऱ्यौँ। नेपाली साहित्यका विषयमा विविध पाटाहरूमा नेपाली साहित्यमा भइरहेका मौलिक विषय र संस्कृतिहरूका विषयमा बसेर पनि के छ, त्यसमा चाहिँ नेपाली साहित्य कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा आजको विषय छलफल गऱ्यौँ। अब आजका लागि भने सटिक विश्लेषण यति नै। नयाँ अङ्कका साथ फेरि हामी अर्को चरणमा उपस्थित हुनेछौँ। धन्यवाद।